त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको 9N MME CRJ 200 जहाज दुर्घटनामा परेको छ। काठमाडौँबाट पोखराको लागि उडेको सौर्य एयरलाइन्सको जहाजमा 19 जना यात्रुहरू रहेको बुझिएको छ। प्राविधिक प्रयोजन परीक्षणका लागि उडेको यो जहाज दुर्घटनामा परेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। अहिले उद्धारको काम जारी रहेको छ।
अब गाह्रो छ, बाटो छैन, एम्बुलेन्स हैन, ध्वस्तै भएको छ। पहिला यो डाँडामा ठोकिएर अनि मेन इन्जिनहरू चाहिँ यो घरको उतापट्टि छ है। मान्छेको शवहरू त्यो डाँडातिर छ।
भर्खरै रिसेन्टली यस्तो खस्यो यार, आँखा अगाडि यस्तो खस्यो त। यस्तो यार।
ये नहीं पता ये
ल्यान्ड भइसकेर त्यस्तो भयो कि
ल्यान्ड गर्दैखेरि भएको छ।
लाइभ गर्नु।
यति मैले यति पुग्दैन होला, तर यति बुक गरेको थिइनँ मैले। अब अरू जस्तो प्लेन चाहिँ
अब गाह्रो छ, बाटो छैन, एम्बुलेन्स होइन, ध्वस्तै भएको छ। पहिला यो डाँडामा ठोकिएर अनि मेन इन्जिनहरू चाहिँ यो घरको उतापट्टि छ है। मान्छेको शवहरू त्यो डाँडातिर छ।
भर्खरै रिसेन्टली यस्तो खस्यो यार, आँखा अगाडि यस्तो खस्यो त।
मेरा भी ये इसलिए का है, ये नहीं पता इसलिए का है कि ये का होगा, ये का होगा। और एम्बुलेंस वाला
यहाँबाट जान लाग्यो अरे, यतिको अरे, यहाँबाट मान्छे लगेर जान लाग्यो अरे।
तर नेपाल त सबै खतम छ कि यहाँ सब मान्छे ज्यान न त गाडीमा सोचिन्छ न प्लेनमा सोचिन्छ। मान्छे यत्रो पैसा हाल्न जान्छ यहाँबाट फ्लाइट निकालेकै छैन सेफ्टीको लागि त।
ल्यान्ड भइसकेर त्यस्तो भयो कि
ल्यान्ड गर्दैखेरि भएको छ।
लाइभ गर्नु
यति भयो। मैले यति बुक गर्ने वाला तर यति बुक गरेको थिइनँ मैले। अब अर्को जस्तो प्लेन चाहिँ नसक्नु।
हो जी, हालिदिनु त म पड्क्यो। त्यहाँ लाइभमा हेर्नु न, मैले लाइभ हालिदिइरहेको छु त। फेसबुकमा। यति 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 एयर यो चाहिँ थाहा भएन, यो यति एयर भनेर मात्रै थाहा भयो। म भर्खर छिरेँ, मलाई त गएँ, म अरे के भएछ भनेको त धुवा फुच्चो चुच्चो आइहाल्यो। अनि
मैले आगो बलेको हेरेको छु, पुरा पछाडिदेखि पुरा आगो जलिरहेको छ।
त्यहाँ खबर आएको छ नानी?
यहाँ देखिरहेको छ कि यहाँ।
अँ त्यति भयो, एक होला।
पछाडिको मान्छे।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।